देख न मिडिया एनपी, सुन न मिडिया एनपी, तमरा त हमरा बाहेक को छ र, तमरा नि हमरा बाहेक को छ र।
नमस्ते, मिडिया एनपी हेरिराख्नु भएको सम्पूर्ण दर्शकलाई स्वागत छ र आज हाम्रो साथमा हुनुहुन्छ अहिलेको एकदमै चर्चित फिल्म 80 दिन पनि मनाइसकेको छ यो चलचित्रले, सबैलाई थाहा छ। एकदमै हाम्रो साथ हुनुहुन्छ ब्युटिफुल अभिनेत्री, निर्देशक, अहिले निर्देशक भन्न रुचाउँछु म उहाँलाई, दीपाश्री निरौलाजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदीलाई।
हस्, thank you.
कस्तो लागिरहेछ अहिले तपाईँलाई जुन छक्का पन्जाले यस्तो भनौँ न धमाका मचाइरहेको छ होइन, कस्तो लागिरहेछ?
वास्तव सोचेको पनि थिएन यति धेरै, अब 100 दिन मनाउँछ यो चलचित्रले भनेर सबैजनाले भनिरहनु भएको छ। हलमा जाँदाखेरि पनि 100 दिनको खिताब ओढ्ने भयो छक्का पन्जाले भन्दाखेरि एकदम खुसी लागिरहेछ। र एकदम धेरै पछि यो 100 दिन मनाउँदैछ र 80 दिन त 82 दिन क्रस भइसक्यो। एकदमै नसोचेको कुरा पाइरहेको छु, एकदमै छक्क परिरहेको छु, छक्का पन्जा जस्तै।
बोल्दाखेरि त उदास देखिन्छ त, किन यो उदासना त किन?
उदास होइन, यो धेरै जिम्मेवारी थपियो क्या काँधमा। जहाँ जान्छु एकदम ब्लकबस्टर निर्देशक अनि ब्लकबस्टर फिल्म छक्का पन्जा, अब यो चलचित्र अर्को चलचित्र बनाउँदा कस्तो हुन्छ भनेर जुन हुन्छ नि, त्यसको लागि एकदमै चिन्तनशील भएको हो, त्यति उदास होइन।
यो उदासलाई चाहिँ अब हामीले मेटाउँदैछौँ। हामी केही क्वेसन सोध्दैछौँ दिदीलाई होइन, दिदीको एकदम पर्सनल एकदम गोप्य क्वेसन हुनेछ यो चाहिँ। बस केही क्वेसन सोध्नेछु दिदीलाई, त्यसको चाहिँ तपाईँले सही तै जवाफ हाम्रो जनता जान्न चाहिरहेका छन्।
म कोसिस गर्छु, जनता जनार्दन जान्न चाहिरहेछन्।
ओके, दिदीको पहिलो किस कहिले र कुन एजमा भएको थियो?
पहिलो किस चाहिँ हामी चाहिँ दुईजना दिदी अलरेडी जन्मिसक्नु भएको। त्यसपछि बुवा आमाले चाहिँ एकदमै छोराको कल्पना गरिरहनु भएको होइन। अनि मलाई हेर्दाखेरि चाहिँ सबैजनाले चाहिँ यो त छोरै जस्तै चाहिँ एकदम कुर्लुङ कुर्लुङ कपाल, एकदम कृष्णजी भगवान् जस्तै भनेर भन्दाखेरि चाहिँ अलरेडी दुईवटा दिदीहरू भइसकेको। अनि त्यो देख्दाखेरि चाहिँ बुवाले चाहिँ एकदमै चुम्मा गरेर अनि भा मेरो घरमा चाहिँ कृष्ण भगवान् भित्रियो भनेर भन्नुभएको थियो अरे कि। त्यो छोरी भए पनि त्यो त्यहाँ चाहिँ रूप चाहिँ कृष्ण भगवान्को देख्नु भएको रहेछ बुवाले त्यहाँ चाहिँ। अनि मेरो घर वरिपरि चाहिँ सबैजनाले चाहिँ कृष्ण भगवान्को दर्शन गर्न आएको भनेर चाहिँ झुलुङ्गामा सुताउँदाखेरि पनि आमालाई त्यसरी भन्नुहुन्थ्यो अरे, आमा बुवाकै किस हो पहिला किस त।
अलिकति डिप्लोमेटिक एन्सर हो।
त्यस्तो होइन, त्यही नै हो, पहिलो किसै बाबुआमाले नै गर्छन् जुनै पनि छोराछोरीलाई।
चाहिँ सानै एजमा भएको थियो।
सानै एजमा, सानै एज त के भन्नु, छ्या जन्मिने बित्तिकै।
ओके, सो पहिलो प्रेम,
पहिलो प्रेमको भने वास्तवमा पहिलो प्रेम मेरो विराटनगरमा राम्रै प्रेम परेको थियो। त्यो प्रेम सक्सेस भएन, ब्याड लक भन्नुपर्छ। र अर्को कुरा गुड लक भन्नुपर्छ। त्यहाँ सायद त्यो प्रेममा लागेर म कतै कतै विलिन भएको भए सायद यो देख्दिनँ थिएँ होला, यो तामझाम, यो ख्याति, यो निर्देशक जुन छक्का पन्जाको जुन वाहवाही, त्यो सायद हुँदैन थियो होला। त्यो केही नहुनको लागि नै त्यो ब्याड लक भएको थियो होला। एकदम धेरै प्रेम थियो। अहिले स्टिल उहाँसँग मेरो कुराकानी हुन्छ, राम्रो छ, एकदम सेटल भइसक्नु भएको छ उहाँ। तर उहाँले पनि जहिले पनि अब चाहिँ तिमी बिहा गर भन्ने खालका कुराहरू गर्नुहुन्छ। म बिहा गरि नै सकेँ मैले मेरो करियरसँग भनिदिन्छु।
दिदीको चाहिँ यदि दिदीलाई चान्स दिइयो होइन, एकदमै मिड नाइटमा कोहीसँग डेट जानको लागि नेपाली कलाकार।
नेपाली कलाकार मेरै साथीसँग जान्छु नि, दिपकसँग।
ओके, सो अहिलेसम्म दिदीले एकदमै इलिगल काम के गर्नुभएको छ जुन सम्झेर चाहिँ एकदमै हाँस उठ्छ र हाम्रो दर्शकलाई पनि एकदमै?
होइन, म एकदमै अलिकति एकदमै म सानोमा एकदमै धेरै चकचके, एकदम धेरै। अनि म कबड्डी कबड्डी भन्दा पनि कुलीडन्डा खेल्ने मन पराउने होइन। म चाहिँ साथीहरूसँग आसपास भन्दाखेरि पनि एकदमै फुटबलहरू खेल्न मन पराउने। त्यस्तै क्रममा चाहिँ कुलीडन्डा खेल्दाखेरि चाहिँ एउटा मेरो साथीलाई एकदमै चोट लगाइदिएर झन्डै आँखा गएको थियो। अनि उहाँको आमाले आएर चाहिँ मेरो आमालाई चाहिँ तपाईँको छोरीलाई सम्हाल्नुहोस्, म के गरिदिन्छु भनेर भन्नुभएको थियो। अनि म चाहिँ एकदम धेरै भागेको थिएँ, 2-3 दिन घरमै आइनँ कि, म त आन्टीको घरमा गएर सुतेँ। तर आएपछि पनि आमाले चाहिँ मलाई लट्ठीले लट्ठीले सिर्कने सिर्कनेले हिर्काउनु भएको थियो। त्यो काम चाहिँ हजुर सुम्ला बसेर होला अहिलेसम्म घटेकै छैन, हेर्नु न।
ओके, सो दिदी राति सुत्दाखेरि चाहिँ दिपा, बिहान दीपक हुनुभयो भने चाहिँ के हुन्छ फर्स्ट रियाक्सन?
आहा, कस्तो रमाइलो, दिपक कस्तो राम्रो, लेखनमा एकदम राम्रो छ।
फर्स्ट ऐनामा हेर्ने बित्तिकै ला म दीपक भएछु भन्दाखेरि रियाक्सन चाहिँ
ऊ पनि त उठ्दाखेरि दिपै हुन्थ्यो होला नि त, अनि त्यसरी नै मेरो साथी हुन्थ्यो होला।
फर्स्ट रियाक्सन?
फर्स्ट रियाक्सन चाहिँ ओ my God, दिपकको जस्तो दाँत, दिपकको जस्तै कपाल, दिपक पनि यस्तो यस्तो गरेर हिँड्छ नि त्यस्तै भन्दाखेरि रमाइलो हुन्थ्यो। जस्ट दिपक हुन पाउँदा त एकदम खुसी लाग्ने कुरा हो, किनभने मेरो राम्रो मिल्ने साथीको रूप ममा आयो।
सो खुसी लाग्छ।
एकदमै धेरै।
र एउटा गीत जुन अब हामी चाहिँ बिदा हुँदैछौँ होइन, अन्त्यमा एउटा मिडिया एनपीलाई टार्गेट गरेर कुनै गीत गाउनु पर्दा अब बिदाईको गीत।
तम्रा नि हाम्रा बाहेक को छ र, हे दर्शक, हे मिडिया, हे के के।
Thank you दिदी।
Thank you, love you all.